फुल फुल्यो बोटमा, माया बस्यो ओतमा, भेट गर्न आउनु तिमी सोरेङ बजारको गेटमा। साहिल त अनि स्कुलमा बिमार भएको भएकै गर्दो रहेछ त साहिलको साथीहरू।
भइबस्छ नि।
तिमीहरू पनि हुन्छ?
हामी त हुँदैन।
भनेपछि साहिल अलिक केयर गर्दैन रहेछ नि आफ्नो हेल्थको।
अलिक कमजोर भएको छु म।
के भएर कमजोर?
भिटामिन खिलाउनु त अलिक।
सोरेङको हाल, सोरेङ त साह्रै चिसो हुन्छ नि।
यो त म सिजनमा आएको
भो?
सिजनमा आएको हेलो।
हेलो भनिदेऊ। हेलो भनिदेऊ साहिलको साथीहरू।
हेलो।
अहिले चाहिँ ब्रेक भात खायो, सबैले भात खाएर आएको स्कुलमा?
हजुर।
मिठो पकाउँछ स्कुलमा भात?
हजुर।
ए त्यो साहिल चाहिँ किन बुक एक्सचेन्ज गर्नु आएको?
आधा मात्रै बोकेर गएको थिएँ नि।
ए खतरा दिमाग, मतलब साहिलको दिमाग खतरा मतलब।
हौ।
ल के भयो, म त मान्छे गुल्ट्यो भनिरहेको थिएँ। हाम्रो साहिल चाहिँ खालि बिमार मात्रै भइरहेको छ। मेरो कपाल चाहिँ इग्नोर गर्नु होला। अहिले भर्खर सुतेर फिल्म हेरेर आएको, दोकान जाँदैछौँ अहिले चाहिँ। अनि साहिल चाहिँ ब्रेक टाइममा यहाँ रुममा आएको थियो।
बुक चेन्ज गर्नु आइरहेको छु।
साहिल चाहिँ एकदम चाले, मतलब सबै बुक चाहिँ नलगेर आधा बुक अघि पढाएको जति चाहिँ उयो गरेर एक्सचेन्ज गरेर फेरि अर्को लगेको नपढाएको जति। साहिल त अनि स्कुलमा बिमार भएको भएकै गर्दो रहेछ त साहिलको साथीहरू।
भइबस्छ नि।
तिमीहरू पनि हुन्छ?
हामी त हुँदैन।
भनेपछि साहिल अलिक केयर गर्दैन रहेछ नि आफ्नो हेल्थको। यता जाने के त?
यता अलिक कमजोर भएको छु म।
के भएर कमजोर?
भिटामिन खिलाउनु त अलिक।
A few moments later.
हामी चाहिँ दोकानमा खाजा खाएर पनि आइपुग्यौँ। मैले चाहिँ खाइनँ, अस्मिताले खायो। अस्मिता मेरो छोरी। साहिलहरू चाहिँ गयो स्कुल, अब भरे आउँछ 4 बजी छुट्टी भएर। छ्या, यो चाहिँ पुरानो जमानाको गाडी हो। यो गाडीमा राति राति तर्साउँछ अनि यहाँनिर भूतले कुदाएर जान्छ। सेम यो आहट सिरियलको जस्तो। आहट एपिसोड खतरा हेर्थेँ नि, पुरा डर लाग्थ्यो। अरू कुरा त्यस्तै हो कि एउटा कुरा चाहिँ याद भयो। के कुरा भने नि, पुलिस स्टेसन पनि बजार छेउमै हुन्छ होइन, तर फरेस्ट अफिस चाहिँ यता हुँदो रहेछ जङ्गलको छेउमा। किनकि यो फरेस्ट अफिस हो नि, त्यही भएर होला। फरेस्ट अफिस चाहिँ फरेस्टमै, अनि हामी पनि फरेस्टमै। कान्छा ए मेरो खडुस हिरो चाहिँ यहीँ ड्युटी गर्नुहुन्छ। अनि उहाँको ड्युटी चाहिँ छ, म तपाईँलाई देखाउँछु। अनि दुईजनाको ड्युटी चाहिँ हो खालि मोबाइल हेर्ने, बस्ने, गेम खेल्ने। हेलो चोगे हो ताङबे, खै हेलो भनेको अझै मुड नै यहाँ भन्दैछ सुरज भाइले चाहिँ। यस्तो छ खडुसको ड्युटी। सरलाई मेरो कम्प्लेन छ, ये दोनों नौजवान के खिलाफ हम के भन्छ, हम कंप्लेन करते हैं कि ये दोनों को कड़ी से कड़ी से कड़ी काम करवाए, ताकि ये दोनों ऐसे गोली मारते हैं। इन लोगों को गोली मारने के लिए फॉरेस्ट में भेजिए। गुलाब, तर यो गुलाब गनाउँदैन, नक्कली गुलाब। फुल फुल्यो बोटमा, माया बस्यो ओतमा, भेट गर्न आउनु तिमी सोरेङ बजारको गेटमा। मार्छ ल मेरो श्रीमानज्यू खडुस हस्बेन्डले। फूल है गुलाब का, फूल है गुलाब का, सुगंध लिया कीजिए, दूर से देखिए उसे, यूं ही हाथ यूं ही हाथ ना लगाया कीजिए। वाह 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 वाह। सो दर्शकवृन्द, जिन्दगानी सल होला। उफ, कला है अनमोलको। मेरो कपाल पनि कस्तो भएछ। सो गाइस, भोलि यो केटालाई म लगेर जान्छु जोरथाङ अन्त हस्पिटलमा। थाहा पनि छैन हौ, म कहिले जोरथाङको हस्पिटल गएको छुइनँ, देखेको छुइनँ फेरि।
मलाई चाहिँ कहाँ थाहा छ?
खोज्दै जानु पर्यो। यसको भुँडी दुख्छ अरे हौ, खालि के खान्छ भने भात चाहिँ खाँदैन नि, त्यही भएर यस्तो भएको होला। अब भोलि हस्पिटल जानुपर्छ, त्यसकैले म लागि म सरेङ आएको आज। सो गाइजहरू भन अब।
के भन्नु?
The next morning.
Good morning everyone. आज चाहिँ हामी जाँदैछौँ जोरथाङ साहिललाई ट्रिटमेन्ट गर्नुको लागि। साहिलको पेटको, खालि पेट दुख्यो मात्र भन्छ, पेटमा केही भयो कि भनेर ट्रिटमेन्ट गर्नु लगेको। अनि एब्सेन्ट, धेरै एब्सेन्ट भइसक्यो अरे स्कुलमा पनि। म्यामले पनि भन्दै हुनुहुन्थ्यो पढाइमा चाहिँ राम्रै छ अरे, तर आजकल अलिक एब्सेन्ट हुँदैछ भनेर भन्दै हुनुहुन्थ्यो। अनि बिमारी छ भने अनि म्यामले पनि हुन्छ ट्रिटमेन्ट गर्नु लानु भन्नुभयो। अनि त्यहाँबाट हामी चाहिँ जाँदैछौँ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। सो दर्शकवृन्द, अहिले चाहिँ हामी आइपुग्यौँ जोरथाङ। भरे भएको जस्तो दामी हिँड्दैछ। जाउँ उता, उता हिँड डाइरेक्ट। आज त अनि उयो प्राइभेट हस्पिटल त बन्द हुँदो रहेछ, गभर्मेन्टमा हुन्छ कि हुँदैन, तर पनि गएर हेरौँ नि। भएन भने अर्को आइतबार आउनुपर्छ ल। आइतबार र बुधबार मात्रै खोल्छ अरे। भएन भने घर। सो दर्शकवृन्द, हामी चाहिँ अहिले यहाँ कम्युनिटी हेल्थ सेन्टर हस्पिटल आइपुगेको छौँ कि, तर साहिलको आज काम होला जस्तो छैन।
डक्टरहरू।
हामी चाहिँ गभर्मेन्ट हस्पिटल पनि गयौँ, त्यहाँनिर सोधेँ अनि त्यहाँ अल्ट्रासाउन्ड वगेरा गर्दैन अरे। अन्त हामीले चाहिँ आइतबार नभए बुधबार चाहिँ प्राइभेटमै लानुपर्छ अरे भन्नुभयो। अन्त साहिललाई मैले स्कुल भ्याउने गरी पठाइदिइहालेँ उसलाई फेरि रिटर्न सरेङ। अनि ऊ स्कुल गयो। म्यामले पनि भन्नुभयो स्कुल पठाइदिनु, त्यसो भए आज टेस्ट पनि छ नेपालीको भन्नुभयो। अनि त्यहाँबाट साहिललाई पठाएर म चाहिँ यहाँ मेरो गाडी रुँगिरहेको छु। रुँगेको आमामामा, बिहानदेखि रुँगेको, 8 बजीदेखि रुँगेको, अहिले त निकै टाइम भइसकेको थियो। अनि त्यहाँबाट गाडी रुँगिरहेको थिएँ, हाम्रो गाडी आएकै थिएन, हाम्रो गाउँको डाइरेक्ट गाउँ जाने। अन्त म चाहिँ यहाँ मिरिन्डा खाएर बसिरहेको थिएँ, यहाँनिर मिरिन्डा खाँदै पिउँदै मोबाइल हेर्दै।
One eternity later.
Finally घरको बाटो लाग्यो दर्शकवृन्द। सन्तोष दाजुलाई रुँदा रुँदा मेरो झन्डै प्राणै गयो र फाइनली उहाँ पनि आउनुभयो र हामी जाँदैछौँ अहिले गाडीमा। यो गाडी चाहिँ डाइरेक्ट हाम्रो उहाँ पुग्छ नि त, त्यसैले। र आजको भिडियो चाहिँ यति नै हो दर्शकवृन्दहरू। प्लिज हेरिदिनु होला, मलाई सपोर्ट गर्नु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु नबिर्सिनु होला यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने। बाई बाई, फेरि भेटौँ अर्को भ्लगमा।